फुलको बैस बस्नाले थाहा हुन्छ, बस्नाले थाहा हुन्छ, मान्छेको चाहिँ हाँस्नाले थाहा हुन्छ, जवानीको मात छर्नु छ अलि नजिक शरण वैकाली पिरतीको बात गर्नु छ। मैले कर्म चाहिँ सधैँभरि इमान्दारपूर्वक गरेँ हो। म्युजिक इन्डस्ट्रीमा कहिल्यै पनि जुन चाहिँ विशेष गरी लोकसङ्गीत क्षेत्रलाई चाहिँ मैले आघात पुग्ने खालको अथवा चाहिँ धोका दिने खालको त्यो क्रिएसन अहिलेसम्म गरेको छैन र गएको पनि छैन। तर यहाँ के छ भने नेपालको परिप्रेक्ष्यमा चाहे राजनीतिमा होस्, चाहे कलाकारितामा होस्, चाहे विभिन्न सेक्टरमा होस्, अलिकति चाहिँ यसमा कसैको ब्याटिङ गर्नुपर्ने अथवा कसैलाई चाहिँ अलि बढी चाहिँ कसैको विरुद्धमा बोल्न पर्ने अथवा चाहिँ राम्रो लयभन्दा नराम्रो लय अलि बढी समातेपछि चाहिँ अलि चर्चामा आउने खालको एउटा खालको परिपाटी चाहिँ नेपालको चाहिँ हरेक क्षेत्रमा चाहिँ त्यो छ, जसमध्ये म त्यो चपेटामा म पनि परेको छु। मैले हिजो विभिन्न चाहिँ ऱ्याप ब्याटलका गीतहरू, तपाईँको चाहिँ अलि ड्रम उठाएका गीतहरू, त्यो खालका चाहिँ बेसका गीतहरू आए, त्यतातिर मैले गर्दा के भने मेरो सङ्गीतको मर्म मर्छ कि भनेर त्यहीँ डराएँ। बगे गयो भेरी नदी कर्णालीलाई भेट्न, तिमलाई भेटी बल्ल पाए मनको प्यास मेट्न, तिमलाई भेटी बल्ल पाए मनको प्यास मेट्न। हे दिए खान्थे हो सालैको पातैमा, नक्कलीलाई हो लैजाउँ कि साथैमा, दिए खान्थे हो सालैको पातैमा, नक्कलीलाई हो लैजाउँ कि साथैमा। यो इन्डस्ट्री मात्रै नभएर सबै इन्डस्ट्रीमा चाहिँ यो के बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन भने जस्तो मैले जानिनँ मिडियासँग नजिक हुनु, यो मैले मेरो कमजोरी हो, यो मैले स्वीकार्नुपर्छ।
चामल हो हो
अब चाहिँ आशा छ तपाईँहरू जतिको चाहिँ मिडियाकर्मी हुनुहुन्छ, यहाँहरूको चाहिँ साथ सपोर्टले मैले मेरा सिर्जना चाहिँ समयमै भएका सिर्जनाहरू जनतामाझ चाहिँ पुर्याउने चाहिँ मलाई सजिलो हुनेछ भन्ने कुरामा चाहिँ आशावादी छु।
पुर्याउने अझै त्यो धनराज चुनारा भन्दा अझै नयाँ नयाँ धनराज चुनाराको त्यो विशेष।
हजुर हजुर, एकदम एकदम हजुरहरूको साथ सपोर्ट चाहिएको छ, किनभने मेरो क्रिएसन मात्रै अथवा मैले गाएर मात्रै पनि म सफल हुँदिनँ। सफल त जनतामा जबसम्म पुग्दिनँ, जनताको मनमनमा हृदय हृदयमा पुग्दिनँ, तबसम्म म सफल हुँदिनँ। छनछनी हातैमा चुरा मायालु, छनछनी हातैमा चुरा मायालु, सुनिदेऊ मनको कुरा मायालु, सुनिदेऊ मनको कुरा मायालु।
धनराजजी नमस्कार, स्वागत छ हाम्रो।
हजुर धन्यवाद छ। हजुर यहाँहरू सपोर्ट छ।
अब मलाई काठमाडौँ आइरहँदा सबैभन्दा धेरै पछिल्लो समयका केही कलाकारहरूसँग अन्तर्वार्ता पनि गरियो, सबैका नयाँ प्रतिभाबाट लगाएर पुराना गीत सङ्गीत यात्रामा लाग्नुभएका अग्रज गायकहरूको कुराहरू पनि राखियो। सर्वप्रथम मैले तपाईँलाई मात्रै किन फोकस गरिरहेको छु भने यति बेला म सुर्खेतको हुनाले, मध्यपश्चिमको एउटा मिडियाकर्मी भएको नाताले र सँगै मेरो गृह जिल्ला सुर्खेतै भएको नाताले पनि मध्यपश्चिममा एक मात्रै राज छत्र, एक छत्रमा मात्रै राज गर्नुभएको गायक, लोकदोहोरीको एउटा यस्तो प्रिय लोकप्रिय गायक धनराज चुनारालाई सायद नचिन्ने कमै होलान्। अब गीतहरू बजारमा आइरहेका छन्, तीज गीत पनि आइरहेका छन्, लोकदोहोरी गीतहरू पनि घन्किरहेका छन्। योभन्दा अघि मात्रै एउटा गीत झाउरे गीत ल्याउनु भयो, त्यो पनि एकदमै चलेकै गीत हो, मध्यपश्चिमले रुचाएको हिरो मान्छे। के छ पछिल्लो अवस्था? अब कसरी हाम्रो दर्शकलाई तपाईँले आफ्नो त्यो यत्रो समयसम्म अहिले 1.5-2 दशक अगाडिबाटै यो साङ्गीतिक यात्रालाई लागिराख्नु भएको छ, यात्रामै तपाईँले चाहिँ योगदान दिइराख्नु भएको छ।
फर्स्ट अफ अल त सम्पूर्ण दर्शक श्रोता दीर्घमा हार्दिक नमस्कार र साङ्गीतिक अभिवादन गर्न चाहन्छु। हजुरले धेरै कुरा बढाइ चढाइ गरेर गरिदिनु भयो, धन्यवाद छ यहाँलाई पनि। एकदम अत्यन्तै चाहिँ सम्भावना बोकेको मिडियामा अत्यन्तै चाहिँ आफ्नो एकतर्फी एउटा आफ्नो तर्फबाट मिडियामा आफ्नै खालको दखल राख्ने पूर्णमानजी, यहाँलाई चाहिँ फेरि पनि धन्यवाद दिन चाहन्छु, मेरो कुराहरू राख्ने मौका दिनुभयो। र सँगसँगै मध्यपश्चिमाञ्चल क्षेत्रमा अथवा मध्यपश्चिम कर्णालीमा चाहिँ राज गर्ने कुरा जुन कुरा ल्याउनु भयो, ठ्याक्कै भन्नुपर्दा त्यसको म फेरि अपोजिटपट्टि छु कि किन छु भन्दा मैले कर्मका हिसाबले धेरै चिजहरू गरेको छु, म कति कुराहरू चाहिँ बाहिर ल्याउन सकेको छैन।
हजुर हजुर,
झन्डै 1.5-2 दशकको चाहिँ पेरिफेरीमा मैले गीत सङ्गीत गर्दै गर्दा झन्डै 300-400 वटा गीतहरू मेरो बनाएको गाएको गरेर मैले रेकर्ड गरेको छु। कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। मेरो झन्डै चाहिँ 300-400 गीतमध्येका केही गीतहरू यहाँहरूले सुन्नु पनि भएको छ, कतिले गीत सुन्नु भएको छ मलाई चिन्नुहुन्छ, कतिले मलाई चिन्नुहुन्छ गीत सुन्नु भएको छैन।
चिन्नु भएको छैन। हो,
धेरै गीतहरू छन् जसमध्ये मेरो चाहिँ बिचमा केही एकाध वर्ष विभिन्न कुराहरूको ग्याप भयो,
के कारणले यो 3-4 वर्ष तपाईँ यता?
2-3 वर्ष, 2 वर्ष त पुरै पूर्ण रूपमा चाहिँ ग्यापै जस्तो भयो। त्यस्तै केही थियो मेरो, केही अब म केही काममा थिएँ, म्युजिक इन्डस्ट्रीभन्दा अलिकति बाहिर नै थिएँ र फलस्वरूप फेरि अहिले कमब्याक, मेरो 2 वर्ष यताको कमब्याक चाहिँ सुखद रहेको छ।
हजुर,
जसमध्ये मैले अस्ति मात्रै एउटा गीत गरेँ, दे खान्ते सालेको पातैमा। यो गीत झ्याउरे गीत अत्यन्तै रुचाइदिनु भयो। जे होस् मलाई धेरैजनाले प्रतीक्षा गर्नुभएको रहेछ, म प्रति धेरैजनाको आशा रहेछ भन्ने चाहिँ मैले अस्तिको गीतबाट पाएँ र त्यो गीतले मलाई एउटा पक्कै पनि म्युजिक इन्डस्ट्रीमा चाहिँ अझै केही गर्नुपर्छ भन्ने एउटा खालको आशा पलाएको छ र त्यो हौसला पनि प्रदान भएको छ मलाई।
आशा
र सँगसँगै अहिले भर्खरै मात्रै बजारमा आएको छ गीत, तिज गीत पनि आएको छ।
तिज गीत पनि ल्याउनु भएको छ।
हजुर
अब यो तिज गीत अब धनराज चुनारालाई जतिले उहाँको फ्यान हुनुहुन्छ उहाँले चिन्नु भएको छ, हेर्नुहुनेछ आशा गरेका छौँ।
हजुर हजुर हजुर, एकदम यो गीत चाहिँ ठ्याक्कै म गीतको विषयमा बोलिहालेँ। यो गीत चाहिँ पछिल्लो समयका अत्यन्तै चर्चित मोडल नायक विमल अधिकारीज्यूले चाहिँ यो गीतलाई चाहिँ आफै खेल्नु भएको छ र यो गीतमा स्वयं बहिनी चाहिँ गायिका बहिनी कुसुम परियार बहिनीले चाहिँ यो गीतमा चाहिँ मोडलिङ गर्नुभएको छ। उहाँले र मैले गाएका थियौँ। र भाइ पछिल्लो समयका अत्यन्तै चर्चित सर्जक, एकदम क्षमतावान सर्जक सुप्रिम राज विश्वकर्मा भाइले गीतलाई चाहिँ शब्द सङ्गीत गर्नुभएको थियो र यो गीत हामीले भर्खर मात्रै बजारमा लिएका छौँ र धेरै माया पाएका छौँ। जस्तो तिज गीतलाई हामीले अलिकति थोरै मोडर्न तरिकाले, अलिकति फिल्मी तरिकाले पेस गरेका छौँ। हामीले फेरि नबिग्रिने गरी, मोडर्नको नाममा हामीले विकृति फैलाउने गरी त होइन, लोक फिल्मी तरिकाले हामीले गीतलाई ल्याएका छौँ। यो गीत एकदम रुचाउनु भएको छ। यहाँहरू सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अत्यन्तै आशा लागेको छ यो गीतबाट पनि र सँगसँगै मेरा 2-3 वटा अरू तिज गीतहरू पनि अब केही दिनमा रिलिज हुने क्रममा छन्। जस हजुर यहाँहरूको साथ छ, बाँकी चाहिँ मिडियाको हजुरहरू जतिको चाहिँ सञ्चारकर्मीहरूको चाहिँ साथ चाहिएको छ।
अब चाहिँ 1.5-2 महिना, 1.5 महिनाको आसपासमा साथ सपोर्ट
किनभने मैले जति सिर्जना गरेँ, जति गाएँ, जति बनाएँ, ती गीतहरू मैले सही ढङ्गले चाहिँ दर्शकमाझ पुर्याउन सकेको छैन। दर्शकमाझ पुर्याउने त एउटा चाहिँ बिन्दु भनेको त मिडिया हो।
मिडिया त्यति कनेक्ट अलि पर पर भागिराख्नु भएको छ, किन होला खास यो?
मिडियासँग चाहिँ म एकदम अलि पर पर जस्तो भएँ कि भाग्यो भन्दा नि यस्तो छ कि मैले के नजाने हो भने नि, यो इन्डस्ट्री मात्रै नभएर सबै इन्डस्ट्रीमा चाहिँ यो के बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन भने जस्तो मैले जानिनँ मिडियासँग नजिक हुनु, यो मैले मेरो कमजोरी हो, यो मैले स्वीकार्नुपर्छ।
हजुर, चामल हो हो
अब चाहिँ आशा छ तपाईँहरू जतिको चाहिँ मिडियाकर्मी हुनुहुन्छ, यहाँहरूको चाहिँ साथ सपोर्टले मैले मेरा सिर्जना चाहिँ समयमै भएका सिर्जनाहरू जनतामाझ चाहिँ पुर्याउने चाहिँ मलाई सजिलो हुनेछ भन्ने कुरामा चाहिँ आशावादी छु।
पुर्याउने अझै त्यो धनराज चुनारा भन्दा अझै नयाँ नयाँ धनराज चुनाराको त्यो विशेष।
हजुर हजुर, एकदम एकदम हजुरहरूको साथ सपोर्ट चाहिएको छ। किनभने मेरो क्रिएसन मात्रै अथवा मैले गाएर मात्रै पनि म सफल हुँदिनँ। सफल त जनतामा जबसम्म पुग्दिनँ, जनताको मनमनमा हृदयमा पुग्दिनँ, तबसम्म म सफल हुँदिनँ। त्यस अर्थमा पनि मलाई मिडियाको साथ चाहिन्छ र यहाँहरूको आशीर्वाद।
अब तिज गीत भनिराख्नु भएको छ, पछिल्लो समयमा यो गीतले पक्कै पनि मार्केटिङ लिन्छ जस्तो पनि लाग्छ।
हजुर
अब तपाईँको सिर्जना यस्तै पनि तपाईँको भोकलमा त्यो एउटा जादु छ जसले सुनिराखौँ भन्ने जस्तो हुन्छ।
हजुर ठिक छ, हजुर
अब त्यो गीतलाई अलिकति तिज नजिक आइरहँदा त्यो गीतलाई थोरै हामी सुनाइदिन्छौँ।
हुन्छ हुन्छ, हस्, धन्यवाद छ। म यो गीतलाई थोरै गुनगुनाइदिन्छु।
हजुर,
यो गीत मैले अघि पनि भनिसकेँ, सुपूर्णराज विश्वकर्मा भाइले चाहिँ बनाउनु भएको गीत अत्यन्तै चाहिँ मेहनत गरेर गराइदिनु भएको छ र भिडियो पनि उत्तिकै बलियो भएको छ यो गीतको। म थोरै गुनगुनाइदिन्छु गीतलाई।
हस्,
शीतको थोपा अल्झिरह्यो फुलको तरेलीमा, फुलको तरेलीमा, मेरो मन अल्झी गयो तिम्रो परेलीमा, मेरो मन अल्झी गयो तिम्रो परेलीमा, छनछनी हातैमा चुरा मायालु, छनछनी हातैमा चुरा मायालु, सुनिदेऊ मनको कुरा मायालु, सुनिदेऊ मनको कुरा मायालु, ए सुनिदेऊ मनको कुरा मायालु। धन्यवाद।
एकदमै मिठो छ, शब्दहरू पनि ठिकै छ, नयाँ अलिकति त्यो भनौँ न अझै त्यो पहिलाको पुराना बुढापाकाहरूले पनि सुनौ सुनौ जस्तो लाग्ने, अहिले त नयाँ बजारमा आउँछ तर अलिक फरकै टाइपको आउँछ है।
हजुर हजुर, राम्रै छ हजुर। हजुर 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 हजुर। यसलाई चाहिँ कसरी लग्न खोज्यो भने हामीले अब नितान्त अब तिज गीत अब दिदीबहिनीहरूकै चाडपर्व र पनि हामीले चाहिँ दिदीबहिनीको चाडपर्वमा सहजीकरण गर्ने गरी यसलाई चाहिँ एउटा लोकफिल्मी तरिकाले हामीले बिगार्ने तरिकाले गरेका छौँ, सुन्ने तरिकाले हेर्ने तरिकाको गीत गरेका छौँ। भिडियो पक्ष, भिडियो निर्माण पक्ष, अडियो निर्माण पक्ष अत्यन्तै चाहिँ हामीले मेहनत गरेर गरेका छौँ। हेरौँ अब कस्तो हुन्छ। हजुर
अब तपाईँ एउटा लोकदोहोरी गायक भनेपछि हरेक गीतहरू गाउनुहुन्छ, तपाईँको त्यो स्वरमा यति मिठास छ। अब जस्तो कि त्यो पछिल्लो समयमा झ्याउरे गीत पनि त्यो पनि हामीले हेऱ्यौँ, मैले हेऱ्यौँ कि मैले पनि कन्फ्युज हुन्छु कि धनराज चुनारा भन्न बित्तिकै मैले फर्स्टचोटि तपाईँसँग भेट्न पाउँदा गीत सुनेको मान्छे नदेखेको।
हजुर,
म यो मिडिया फिल्डमा भर्खरै क्रसिङ गर्दा पनि तपाईँको म एकदमै फ्यान नै हो। अब त्यही पनि मैले तपाईँको, मैले मेरो तर्फबाट मैले तपाईँको यो कुरालाई चाहिँ मेरो मिडिया तर्फबाट म फोकस नै गर्नुपर्छ भन्ने मलाई लाग्यो जहाँसम्म।
धन्यवाद सर। हजुर, एकदम खुसी लाग्यो। एकदम हजुरले म प्रति देखाउनु भएको जुन खालको यो उदारपन छ, म यहाँप्रति चाहिँ सधैँभरि कृतज्ञ छु। यो मानेमा कि जस्तो मैले अब 2-3 वर्षको चाहिँ ग्याप थियो, त्यो ग्यापलाई चाहिँ अहिले पछिल्लो समयमा हजुर जस्ता विभिन्न चाहिँ मिडियाकर्मीहरूको सपोर्टले म जुन जनतामा जान, श्रोतामा जान एउटा खालको चाहिँ बाटो पाएको छु। अत्यन्तै आभारी छु। मलाई लाग्छ इन्डस्ट्रीमा धेरै गर्न मन छ मलाई, म कोसिसमै छु होला। मेरा आफ्ना व्यक्तिगत केही कमी कमजोरीहरू छन् होला, यहाँहरूले यहाँको सल्लाह मार्फत पनि म अगाडि बढ्न चाहन्छु। र अहिले म कर्ममा, सङ्गीतको कर्ममा छु, यही कर्म गरेर मर्न पाऊँ भन्ने मलाई चाहिँ सधैँभरि त्यो मनमा हुन्छ। यहाँहरूको सबैको साथ सपोर्ट रह्यो भने पक्कै पनि सम्भव रहनेछ। हजुर
अब अलिकति त्यो गीतलाई हामीले जुन गीत अस्तिको त्यो झ्याउरे गीत कुन त्यो गीतलाई थोरै सुन्छौँ, किन भन्दाखेरि त्यो गीतमा तपाईँले गाएका अधिकांश गीतहरू मेला महोत्सव, विवाह जस्ता पूजापाठ कुनै पनि ठाउँमा त्यो गीतहरू डान्सिङ गीतहरू पनि हुन्छन्, फन्नी गीतहरू हुन्छन्।
हजुर हजुर हजुर
त्यस गीतमा चाहिँ मैले धेरै जसो सुनेको हुन्छु तपाईँको आवाजमा, सुर्खेतको बारेमा होस् या त हाम्रो मध्यपश्चिमको भेगमा प्रायः जसो बज्ने गरेका हुन्छन्, तर गीत कसले गायो है त्यो चाहिँ गायकको कुनै अब नाम छैन है, तर गीत गाएको मान्छे चाहिँ तपाईँ नै हुनुहुन्छ।
हजुर हजुर
प्रायः जसो त्यो गीत सुन्छौँ नि हामीलाई गर्व लाग्छ क्या।
हजुर हजुर हजुर
त्यसको चाहिँ कुनै ठाउँमा गएर हेऱ्यौँ भने डिस्क्रिप्सनमा धनराज चुनाराको नाम आएको हुन्छ।
हजुर हजुर हजुर
त्यो गीत सुन्दा पनि हामी एकदमै गर्व गर्छौँ, किन भन्दाखेरि सुर्खेतले जन्माएको एउटा यस्तो गायक, एउटा छोरा होइन, त्यो चाहिँ छ।
हजुर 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 हजुर
म त्यसमा चाहिँ एकदमै मनदेखि नै व्यक्त गर्छु।
हजुर, धन्यवाद सर।
अब त्यो गीतलाई अलिकति सुन्छौँ, किन भन्दा त्यतातिरको परिवेशमा हाम्रो दर्शकले हेर्ने पनि सुर्खेततिरकै हो, मध्यपश्चिमकै मिडिया हो, त्यो भएर पनि अलिकति त्यहाँ फोकस गर्छु म,
ए ठिक छ, हुन्छ, धन्यवाद छ। यो गीत सुदूरपश्चिमले सुनोस्, कर्णालीले सुनोस्, लुम्बिनीले सुनोस्, बागमतीले सुनोस्, गण्डकीले सुनोस्, हजुरको मधेसले सुनोस्, हजुरले चाहिँ कोशी प्रदेशले सुनोस्, हाम्रो पश्चिमको संस्कृति पूर्वले सुनोस्, पूर्वको पश्चिमले सुनोस्।
जसले पनि
म थोरै यो गीत चाहिँ गुनगुनाइदिन्छु, थोरै यो क्षेत्र विशेष गीत पनि भए भएर थोरै गीत गुनगुनाउँछु।
हस्।
बगी गयो भेरी नदी कर्णालीलाई भेट्न, बगी गयो भेरी नदी कर्णालीलाई भेट्न, तिमलाई भेटी बल्ल पाए मनको प्यास मेट्न, तिमलाई भेटी बल्ल पाए मनको प्यास मेट्न। हे दिए खान्थे हो सालैको पातैमा, नक्कलीलाई हो लैजाउँ कि साथैमा, दिए खान्थे हो सालैको पातैमा, नक्कलीलाई हो लैजाउँ कि साथैमा, नक्कलीलाई हो लैजाउँ कि साथैमा। धन्यवाद छ। यो गीत ठ्याक्कै म सम्झनै पर्ने मान्छे, यस गीतको गायिका लगानीकर्ता प्रिय बहिनी विष्णु कुमारी विश्वकर्मालाई धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। धेरै पछिको चाहिँ एउटा हाम्रो एउटा यो इन्डस्ट्रीको चाहिँ एउटा चाहिँ यात्रा फेरि पनि कमब्याक गरायो यो गीतले। एकदम धन्यवाद दिन चाहन्छु बहिनीलाई।
जस्तै तपाईँले यो गीत गाइराख्नुहुन्छ नि, जुन अलिकति यो सुदूरपश्चिम हाम्रो मध्यपश्चिमकै केही भावहरू मोडिएको हुनाले अलिकति यो गीत र ट्युन सुन्न बित्तिकै धेरैजना दर्शकले चाहिँ रुचाएको विषय के हो भन्दाखेरि भेरी भन्न बित्तिकै, कर्णाली भन्न बित्तिकै होइन, अलि त्यो यस्तो झल्काउँछ कि कतिको मनमा त यस्तो लाग्छ कि ए यो गीत सुन्न पाउँदा कति आनन्द लाग्यो भन्ने पनि लाग्छ, मेरो मनमा पनि लाग्छ, सायद त्यो दर्शकको मनमा पनि लाग्न सक्छ होइन।
हजुर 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 हजुर
त्यो गीतहरूले चाहिँ धेरैले चाहिँ के चिनाउँछ भने गायक धनराज चुनाराले गाएका गीतहरू अधिकांश हाम्रै पेरिफेरीलाई नै समेटेर बनाएका हुन्छन्, त्यहाँको दर्शकले मन पराउनुहुन्छ।
हजुर हजुर।
अब तपाईँले यति राम्रा गीत गाउँदा, यस्तो राम्रो सिर्जना गर्दा गर्दै तपाईँले त्यो दर्शकको माया पाउनु थियो, त्यो भने जतिको नपाउनुको कारण के छ?
हजुर, धन्यवाद सर, एकदम मलाई मनमा लागेको कुरा सोधिदिनु भयो। माया चाहिँ पाएको हो मैले, नपाएको भन्न मिल्दैन, उहाँहरूकै आशीर्वादले नै म बाँचिरहेको छु इन्डस्ट्रीमा भने। तर मलाई चाहिँ के लाग्थ्यो भने अब अलिकै मैले खासमा चाहिँ अलि चाहिँ सबैले रुचाउने गीत गर्न नसकेका हो कि, मैले भेगिएँ भने कि, अथवा चाहिँ केही हो कि, अथवा मिडियाका नजिक नभएर म दर्शक श्रोतामाझ पुग्न नसकेका हो कि, त्यो खालको कुरा त सधैँभरि लागिराखेको हो। तर मैले कर्म चाहिँ सधैँभरि इमान्दारपूर्वक गरेको हो। म्युजिक इन्डस्ट्रीमा कहिल्यै पनि जुन चाहिँ विशेष गरी लोक सङ्गीत क्षेत्रलाई चाहिँ मैले आघात पुग्ने खालको अथवा चाहिँ धोका दिने खालको त्यो क्रिएसन अहिलेसम्म गरेको छैन र गएको पनि छैन। तर यहाँ के छ भने नेपालको परिप्रेक्ष्यमा चाहे राजनीतिमा होस्, चाहे कलाकारितामा होस्, चाहे विभिन्न सेक्टरमा होस्, अलिकति चाहिँ यसमा कसैको ब्याटिङ गर्नुपर्ने अथवा कसैलाई चाहिँ अलि बढी चाहिँ कसैको विरुद्धमा बोल्नुपर्ने अथवा चाहिँ राम्रो लयभन्दा नराम्रो लय अलि बढी समातेपछि चाहिँ अहिले चर्चामा आउने खालको एउटा खालको परिपाटी चाहिँ नेपालको चाहिँ हरेक क्षेत्रमा चाहिँ त्यो छ, जसमध्ये म त्यो चपेटामा म पनि परेको छु। मैले हिजो विभिन्न चाहिँ ऱ्याप ब्याटलका गीतहरू, तपाईँको चाहिँ अलि ड्रम उठाएका गीतहरू, त्यो खालका चाहिँ बेसका गीतहरू आए, त्यतातिर मैले गर्दा के भने मेरो सङ्गीतको मर्म मर्छ कि भनेर त्यहीँ डराएँ, ऱ्याप आयो त्यहीँ डराएँ, अरू आयो त्यहीँ डराएँ।
ए
तर यो इन्डस्ट्रीमा म धेरै डराएँ। कसको लागि डराएँ त भन्दा सिङ्गो चाहिँ क्षेत्र चाहिँ नमरोस् भनेर डराएँ।
क्षेत्र नमरोस् भनेर
त्यो डराउँदाखेरि पनि म पछाडि परेको अवस्था छ कि कति ठाउँ त। अनि अब चाहिँ मैले एउटा इमान्दारपूर्वक के गर्नुपर्छ भने एउटा संस्कृति बस्ने गीत गर्नुपर्छ, एउटा चाहिँ म आफू बच्ने गीत गर्नुपर्छ।
गर्नुपर्छ, बस्ने गीत गर्नुपर्छ।
अब यो ढङ्गले चाहिँ दर्शक श्रोतामा चाहिँ जाने नयाँ ढङ्गले चाहिँ एउटा सोच बनाएको छु। सबैको आशीर्वाद माया पायो भने त्यो सम्भव छ।
अब चाहिँ जसरी त्यो कम ब्याक अहिले हुनुभएको छ नि, अब यो तय चाहिँ अब निरन्तर दर्शकले जसरी रुचाउनुहुन्छ र त्यसरी निरन्तर पनि रहनेछ।
हजुर हजुर,
अब चाहिँ ब्याक भइने छैन, सबैबाट माया पाउनु भएको छ।
छैन, एकदम एकदम। हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद छ। एउटा संस्कृति, एउटा त्यो आफ्नो सङ्गीतलाई अथवा आफ्नो चाहिँ त्यो क्षेत्रलाई जोगाउनु भएको छ, बाहिर जानु भएन, अलग बाटो गर्नु भएन।
हजुर
जसरी पनि हिट भन्न सकिन्थ्यो होला, नराम्रो गर्दा त हिट विवादमा आइन्छ, त्यसरी पनि चर्चा कमाउन सकिन्थ्यो, तर इमान्दारीसँग गर्दा अलिकति सोचे जस्तो भइँदो रहन्छ भन्ने बुझियो।
हजुर, सजाय कमाइन्छ। हजुर, तर राम्रै हुन्छ एक दिन, त्यो म चाहिँ त्यो दिनको पर्खाइमा छु। राम्रो कुरा राम्रै हुन्छ, ढिला झाँडा राम्रै हुन्छ। तर मैले आफूलाई राम्रो भनेर प्रमाणित गर्न खोजेको त होइन, तर मेरो क्रिएसनका कुराहरू मैले इमान्दारपूर्वक गरेको छु नि त। मैले आफूलाई चाहिँ ठुलो बनाउन बोलिराखेको छैन, माफी चाहन्छु दर्शक वृन्दसँग। किन त भन्दा मैले इन्डस्ट्रीमा गरेका इमान्दारिताका कामहरूलाई चाहिँ माया गरिदिनुहोस् कि होइन। म चाहिँ तपाईँहरूले बचाउने हो नि त, मलाई त अरूले बचाउने होइन नि त। अरू चाहिँ मेरो गीत सुनेर इन्डियनहरूले बचाउने होइन, मेरो गीत सुनेर अरू विदेशीहरूले बचाउने होइन नि त, मलाई त नेपालीहरूले नै बचाउने हो नि त। चाहे विश्वको जुनैसुकै कुनामा नेपालीहरू रहनुहुन्छ उहाँहरूले नै बचाउने। त्यो हिसाबले गर्दाखेरि मलाई राम्रा गीत गर्नमा चाहिँ प्रेरणा सधैँ दिनुहोस्, त्यो प्रोत्साहन सधैँ गर्नुहोस् भन्न चाहन्छु उहाँहरूलाई चाहिँ म। हजुर
अब जस्तो कि तपाईँ झन्डै 1.5-2 दशक अगाडिबाट यो गायन क्षेत्रमा एउटा साङ्गीतिक यात्रामा टिकिराख्नु भएको छ, म त तपाईँलाई स्यालुट गर्छु।
हजुर,
र म एउटा यो 2-3 वर्षको पेरिफेरीमा मात्रै मिडिया फिल्डमा म काम गरिरहँदा पनि आफ्नो गाउँठाउँको, आफ्नो जिल्लाको एउटा लोकसङ्गीतिक पौरखी, एउटा एकदम त्यो क्षेत्रलाई चाहिँ माया गर्ने एउटा गायक धनराज चुनारासँग मैले यसरी कुरा गर्न पाउँदा म खुसी नै छु।
धन्यवाद।
ताकि मैले पनि सबैको कुराहरूलाई बाहिर ल्याउँदा गर्दा, तर मैले चाहिँ एउटा उहाँमा त्यो प्रतिभा, एउटा त्यो गायक हुनुहुन्छ, हामीले एउटा चाहिँ सबै सामु देखाउने गायकलाई पनि हामीले चाहिँ वास्ता नगरेको जस्तो नहोस् न भन्ने हिसाबले मेरो मिडियाबाट म तपाईँलाई फोकस गरेँ थोरै।
हजुर, धन्यवाद छ।
अब योभन्दा पहिला पनि त तपाईँहरूले झन्डै 1.5-2 दशक अगाडिबाट गाइराख्नु भएका, जसले सुनिराख्नु भएका गीतहरू छन्, पुराना गीतहरू पनि छन्, ती गीतहरू पनि धेरै गीतहरू गाउनुभएको छ। अब झन्डै भनौँ न 400-500 गीतहरू गाइसक्नु भएको एउटा मान्छे तपाईँ, त्यति बेलाको कुनै त्यस्तो एउटा गीत जस्तो सबैले दर्शकले त्यति बेला तपाईँलाई यो ठाउँसम्म पुर्याइदिनु भएको गीत?
हजुर, धन्यवाद छ।
एकदम राम्रो कुराहरू सोधिदिनु भयो। मेरो झन्डै चाहिँ 1.5 दशकको पेरिफेरीमा 300-400वटा गीत मैले बनाएँ, गाएँ, कति के गरेँ होइन। त्यसमध्ये चाहिँ मेरा केही नाम सुनेका गीतहरू पनि छन्, जसमध्ये मेरो पहिलो एल्बम माया फुलसरीको आजभन्दा 14 वर्ष अगाडिको गीत, अनि त्यसपछि तपाईँको चाहिँ वैशाली च्यापेरे जवानीको माछा छ, कमाल धमाल, हो नि तिम्रै कसम लगायतका निलो पटुकी लगायतका धेरै गीतहरू मैले गर्ने अवसर पाएँ होइन। जसमध्ये मलाई अलिक यो क्षेत्रमा बचाउनलाई सहयोग गरा एउटा चाहिँ एउटा इट्टा थप्नमा सुरुमा चाहिँ एउटा रफ्तार दिनमा सहयोग पुऱ्याएको गीत एउटा गीत छ, जवानीको माथे सर्नु छ, अलि नजिक सर्नु खालि प्रीतिका बात गर्नु छ यो गीत।
त्यही सुन्छौँ। त्यो गीत त हामीले चाहिँ 6 क्लास पढ्दा पनि सुनेको छु।
ठिक छ, म त्यो गीत चाहिँ यहाँलाई सुनाउनु
तर त्यो गीत तपाईँले नै गाएको भन्ने कुरा त्यसको क्याटेगोरीमा गएर हेरिएन, तर चाहिँ गीत सुनियो, 6 कक्षा पढ्दाखेरि सुनियो।
हुन्छ, धन्यवाद। ल ठिक छ, म त्यो गीत चाहिँ म गुनगुनाउँछु।
ल,
फुलको बैस बस्नाले थाहा हुन्छ, बस्नाले थाहा हुन्छ, मान्छेको चाहिँ हाँस्नाले थाहा हुन्छ, जवानीको मात छर्नु छ, अलि नजिक शरण वैकाली पिरतीको बात गर्नु छ, ए है अलि नजिक शरण वैकाली पिरतीको बात गर्नु छ। धन्यवाद छ।
एकदमै मिठो गीत गाउनु भएको रहेछ त्यो।
हजुर, मैले र पूर्णकला विशेषले गाएका थियौँ यो गीतलाई। अब रुद्र जीएमजीले चाहिँ सङ्गीत, मेरो आफ्नै शब्द थियो गीतमा चाहिँ, जस धेरै राम्रो भएको थियो त्यो गीत त्यति बेला चाहिँ। हजुर
एकदमै ठिक छ। अब हाम्रो चाहिँ समय पनि कम छ, बाहिर जाँदै हुनुहुन्छ, कुनै त्यहाँ पनि प्रोग्राम छ, कार्यक्रम छ, मेरो पनि छुट्टै तपाईँसँग कुरा गर्ने समय दिनुभयो।
हजुर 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 हजुर।
अब अन्तिममा जाँदा जाँदै केही कुरा मनमा लागेका कुरा यो मेरो मिडिया, हाम्रो मिडियातर्फ मेट्रो नेपालमा केही कुरा भन्छु, केही भन्ने मन छ भन्ने जस्तो केही कुरा छुटेको छ तपाईँबाट भने पनि सुन्छौँ हामी।
धन्यवाद छ मेट्रो नेपाल टिभीलाई धेरै धेरै अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। मेरा केही आजसम्मको भोगाइका साङ्गीतिक भोगाइका कुराहरू राख्ने मौका पाएँ, विशेष गरी यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू त अब समावेश भइसकेका छन्, तर मेरो अन्तिम चाहिँ के हो भने जस्तो इन्डस्ट्रीमा छु, इन्डस्ट्रीमा बाँच्न चाहन्छु, इन्डस्ट्रीमा रहन चाहन्छु, यहाँहरूको साथ सहयोग सपोर्ट सबैको चाहियो सबैजनालाई। जुन अहिले भर्खर मात्र गीतहरू आएको छ, मेरो तिज गीत आएको छ, यो गीत अब फेरि पनि सम्झन चाहन्छु। सिङ्गो टिम भिडियोतर्फबाट मोडल नायक विमल अधिकारीज्यू, हाम्रो छायाङ्कन हाम्रो राजेश।
पछिल्लो समयमा तिज गीत सार्वजनिक भयो, धेरैजना दर्शकले माया गरिदिनु भयो, कस्तो लागिरहेछ?
हजुर हजुर हजुर, धन्यवाद छ दर्शक श्रोतालाई। छोटो समयमा निकै रुचाइदिनु भएको छ, गीत अत्यन्तै मिठो बन्या भएर पनि हो कि जस्तो लाग्ने क्या, आफूलाई आफ्नो सिर्जनाको आफूलाई धेरै माया हुन्छ नि त होइन।
माया हुन्छ।
त्यही हिसाबले गर्दा यो गीत चाहिँ भिडियो पार्ट पनि अत्यन्तै बलियो बनेको छ। चर्चित मोडल नायक विमल अधिकारीज्यू यो गीतमा चाहिँ अभिनय गर्नुभएको छ र स्वयं गायिका प्रिय बहिनी कुसुम परियारजीले चाहिँ यो गीतमा चाहिँ आफै अभिनय गर्नुभएको छ र राजेश घिमिरे जो क्यामेरा छायाङ्कन हाम्रो चाहिँ उहाँलाई चाहिँ धेरै सम्मान छ र भिडियो सम्पादक विकास गेवालीजी यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र अडियो पार्टमा हाम्रो सर्जक मेरो प्रिय भाइ सुप्रिमराज विश्वकर्मालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति मिठो गीत गरिदिनु भयो र समग्र रूपमा राम्रो बनेको छ, सबैले चाहिँ सहयोग गरिदिनु होला। यो गीत चाहिँ भावना म्युजिक सोल्युसनबाट चाहिँ बजारमा गएको छ, युट्युब च्यानलबाट सबैले हेरेर साथ दिनुहोला, सेयर गरिदिनु होला, लाइक कमेन्ट के के प्रतिक्रिया दिँदा चाहिँ राम्रो हुन्छ त्यही दिनुहोला भन्दै र आगामी बसाइ फेरि पनि यस्तै यस्तै रमाइलो बसाइ गर्न पाइयोस् मेट्रो टिभी नेपालसँग भन्दै मेरो यो कुराहरू चाहिँ यहाँहरूमा चाहिँ राख्दै बिदा हुन चाहन्छु।
हजुर, कुराहरू
हस्त हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय लोकदोहोरी। धन्यवाद,
हस्, धन्यवाद समय दिनुभयो त्यसको लागि।
धन्यवाद।